बौद्ध दर्शन, भगवद्गीता र अमेरिकी फाँसीवाद, आज म यो विषयमा चर्चा गर्छु है। यदि अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा तपाईहरुले समाचारहरू हेर्नुहुन्छ भने आजको दिनमा अमेरिका फाँसीवादको दलदलमा कति डुबिसक्यो भन्ने कुरा तपाईहरुले प्रष्टसँग थाहा पाउनु भएको हुनुपर्छ। आजभन्दा एक वर्ष अगाडि जतिखेर डोनाल्ड ट्रम्प निर्वाचित भइसकेका थिए, त्यो अवस्थामा समेत लगभग कसैले पनि कल्पना गर्न नसक्ने गहिराईमा त्यस्तो खाडलमा चाहिँ आज अमेरिकी समाज पुगिसकेको छ। त्यहाँबाट अब फेरि चाहिँ त्यो फर्केर एउटा सभ्य समाजको हैसियतमा फर्क लागि के गर्ला भनेर अहिलेसम्म पनि भन्न एकदमै कठिन छ। पछिल्लो समयको समाचार तपाईले याद गर्नुभयो होला, धमाधम राज्यले अमेरिका नागरिकहरूलाई नै गोलीले भुट्न थालेको छ। योभन्दा अगाडिदेखि आप्रवासी अथवा आप्रवासीको नाममा अल्पसंख्यक समुदायका मान्छेहरूलाई चाहिँ एकदमै ठुलो सङ्ख्यामा चाहिँ अत्याचार गर्ने, 2 वर्ष 5 वर्षको बालबालिका समेतलाई नछोड्ने, त्यो के अरे अवैध आप्रवासी भनेर परिवारहरूलाई छुट्याइदिने, बिचल्ली बनाउने, अवैध रूपमा थुन्ने, यातना दिने, देशबाट लखेट्ने, त्यो त श्रृङ्खला पुरा चलेकै एक वर्ष हुन थालिसक्यो। तर अब चाहिँ अमेरिकाका जो श्वेत अमेरिकी नागरिकहरू थिए, जसमाथि यस्तो व्यवहार होला भन्ने कसैले एक वर्ष अगाडिसम्म कल्पना पनि गरेको थिएन, उनीहरूमाथि चाहिँ अब फाँसीवादको डन्डा बर्सिरहेको छ। जोखिम चाहिँ म के देख्छु भने अङ्ग्रेजीमा एउटा भनाइ छ कि missing the forest for the tree भनेको जस्तो, एउटा रुखलाई एकदमै ठहराएर हेर्दाखेरि सिङ्गो जङ्गल नदेखेको जस्तै अमेरिकामा पनि आज भइराखेको घटनाको कारणले त्यसको जुन अन्तर्निहित र ऐतिहासिक कारणहरू छन् त्यो हामीले बिर्सिन्छौँ कि भन्ने एउटा जोखिम छ। र नेपालमा बसेर हेर्दै गर्दा, भारतमा बसेर हेर्दै गर्दा ए फाँसीवाद त अमेरिका जस्तो समाजमा आउने रहेछ है भन्ने जस्तो भ्रम पर्ने अर्को म एकदमै ठुलो डर देखेको छु है। त्यसमा मैले सधैँभरि भन्दै गरेको, चाहे त्यो अमेरिकामा भएको आइरहेको फाँसीवाद होस्, चाहे चाहिँ पेरुमा भएको राजनीतिक अस्थिरता होस्, चाहे बर्मा र अफगानिस्तानमा भएको जस्तो चाहिँ त्यो के अरे अतिवादी अधिनायकवादी राजनीतिक अभ्यास हो, त्यो सबैको भनेको तपाईँ हामीलाई पनि जोखिम छ। ती प्रवृत्तिहरू जुन अरू अरू ठाउँमा विकास हुन्छन् ती हामी कहाँ आउन पनि ती बेर लाउँदैनन्। आँखा झिमिक्क गर्दाखेरि समाज कहाँबाट कहाँ पुग्छ भन्ने कुरा त भदौ 24 को देशभरिको आगजनीबाट तपाईँ हामीले देखिसक्यौँ। त्यसो हुनाले विचारको लेभलमा, आइडियाको लेभलमा संसारमा कहाँ के भइरहेको छ भन्ने यसै पनि महत्त्वपूर्ण हुन्छ। त्यसमाथि अमेरिका भनेको त यस्तो देश हो कि अहिलेको संसारको लगभग एक्लो महाशक्ति भन्न मिल्ने, लगभग भनिरहेको छु मैले, किनभने उसलाई चीनले भेट्ने उछिन्ने क्रम चाहिँ अब धेरै लामो छैन जस्तो लाग्छ। तर आजको दिनसम्म पनि अनि एकदमै ठुलो चाहिँ सैन्य शक्ति र सफ्ट पावरको हिसाबले चाहिँ संसारका थुप्रै देशहरूले रोल मोडलको रूपमा अमेरिकालाई हेर्ने गरेको हुनाले चाहिँ त्यहाँ के भइराखेको छ भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यसो नेपाल, भारत र खास गरी नेपाल, यहाँ पनि त्यो कुरा किन सान्दर्भिक छ भन्ने चाहिँ म तपाईँहरूलाई चर्चा गरेर सुनाउँछु है। अमेरिकामा दैनन्दिन रूपमा भएका घटनाहरूबाट अलिक पर फर्केर हेऱ्यो भने चाहिँ आजको अमेरिका देशको स्टोरी के हो? त्यो देश अमेरिकन ड्रिम भनेर जुन अहिले भन्छन्, त्यहाँ अमेरिकन एक्सेप्सनलिजम भन्छ, र आजको अमेरिका चाहिँ कुन धरातलमा खडा भएको हो है, अनि त्यो धरातलमा कस्ता मूल्य प्रणालीहरू थिए, अनि त्यस पछाडिको एकदमै महत्त्वपूर्ण कुरा भनेको आज अमेरिकामा जे भइरहेको छ त्यो भनेको ती मूल्य प्रणालीहरूको चाहिँ लजिकल कन्क्लुजन हो कि खास किसिमका मूल्य प्रणाली हुँदाहुँदै पनि अपवादको रूपमा त्यहाँ त्यस्तो भएको भन्ने चाहिँ एकदमै ठुलो सैद्धान्तिक प्रश्न हो जस्तो चाहिँ मलाई लाग्छ है। त्यसो हुँदाखेरि त्यो कुरा बुझ्न सजिलो होस् भनेर पश्चिमा र पूर्वीय दर्शनको कन्ट्रास्ट गरेर मैले तपाईँलाई आज शीर्षकमा राखेको, म त्यो तुलना कि त्यो के अरे कन्ट्रास्ट, कम्पेयर एन्ड कन्ट्रास्ट गरेरै म आज चर्चा गर्छु। पूर्वीय दर्शनको बौद्ध दर्शन र भगवद्गीता दुईटाको म चर्चा गरिरहेको छु। त्यसको एउटा कारण के हो भने भगवद्गीताको अध्ययन गर्नेको बिचबिचमा छु म, टुङ्गोमा पुगिसकेपछि त्यो विषयमा म धेरै लामो श्रृङ्खला चल्नेवाला छ, अहिले बिचबिचमा छु। अनि मलाई त्यो आज एकदम त्यो रेसिस्ट गर्नै सकिनँ कि म त्यो दुईटालाई तुलना गर्ने, अनि त्यसले गर्दाखेरि आज म तपाईँहरूलाई त्यो दुईटा त्यो आइडियाको लेभलमा कुरो कहाँ बिग्रियो भन्ने चाहिँ म कुरा गर्छु। त्यो कुराको किन महत्त्व छ भने आइडियाज are universal है, यो देश त्यो देश भनेर केही पनि फरक पर्दैन है, कहाँ कस्तो आइडियाले, किनभने समग्र मान्छेको चरित्र त उस्तै उस्तै हो। अनि त्यस पछाडि कुन विचारले समाजलाई कहाँ पुर्याउँदा रहेछन् भन्ने कुरा लगभग सबैतिर अप्लाई हुन्छ है। त्यसमा पूर्वीय र पश्चिमा म तपाईँहरूलाई तुलना गरेर अगाडि बढ्छु। यसमा तपाईँहरू धेरै सन्दर्भ सामग्री चाहनुहुन्छ भने मैले एकचोटि 15 मिनट हाराहारीको 4वटा भिडियो बनाएको थिएँ, त्यसको कम्पाइलेसन मेरो जीवन छेत्री भन्ने च्यानलमा छ। मिल्यो भने म कमेन्टतिर लिङ्क पनि दिउँला। त्यो भनेको विश्वमा धर्मको जन्मदेखि दक्षिण एसियामा हिन्दुत्वको विकाससम्म भनेर मैले एउटा 1 घन्टाको एकदमै कम्प्रिहेन्सिभ भिडियो छ। त्यसमा लगभग आधा जति समय चाहिँ मैले पूर्व र पश्चिमको तुलना गरेको छु कि है, त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। जीवन छेत्री युट्युब च्यानलमा पुरा भिडियो त्यो पाउँछ है। अनि त्यस पछाडि यो कसरी बिग्रियो, आजको अमेरिका कसरी त्यहाँ पुग्यो? आज संसारको थुप्रै देशहरू जसले अमेरिकालाई आफ्नो विकासको मानक बनाएका हुन् ती देश पनि किन चाहिँ बिग्रिने अवस्थामा छन्, त्यस्तो अवस्था सिर्जना भइरहेको छ भन्ने बुझ्नको लागि म तपाईँलाई अमेरिकाको जुन त्यो मूल मन्त्र जेको आधारमा त्यो देश खडा भएको त्यसको म तपाईँलाई एउटा शब्दावली भन्छु है। त्यो हो life, liberty and pursuit of happiness. Life जिउँदो रहन पाउने अधिकार, लिबर्टी स्वतन्त्र रहन पाउने अधिकार, पर्स्युट अफ ह्याप्पिनेस खुसी खोज्ने अधिकार। त्यो भनेको अमेरिकाको मोटो, अमेरिकी राज्य मात्रै नभएर सिङ्गो समाज चाहिँ त्यो आइडियाको वरिपरि विकसित भएको हो है। त्यसको तुलना गर्नुहोस् त गौतम बुद्धको जुन मूल वाक्यहरू छन्, गौतम बुद्धले भन्नुभएको संसार दुःखमय छ। अब तुलना गर्नुहोस् त उताको पर्स्युट अफ ह्याप्पिनेस, त्यो सिङ्गो देश समाज सभ्यता बनेको किन भन्दा चाहिँ खुसीको लागि बनेको। खुसी खोज्ने अधिकार चाहिँ सबैको छ, पाउला नपाउला आफ्नो ठाउँमा छ, पाउने सक्ने नसक्ने व्यक्तिको आफ्नो क्षमताको कुरा छ, तर ऊ जिउँदै रहेर स्वतन्त्र रहेर खुसी खोज्न पाउनुपर्छ भन्ने चाहिँ त्यो पुरा जीवन सिद्धान्त त्यति हो पश्चिमा सभ्यताको, जसरी विकास भयो उसको। पूर्वमा हेर्नुहोस् त, म अझै तपाईँहरूलाई गीता, वेदान्त, भगवद् गीता र वेदान्त दर्शन जानुभन्दा अगाडि पहिले म त बौद्ध दर्शनको कुरा गरेँ। संसार दुःखमय छ, दुःखका कारण छन्, तिनको निवारण सम्भव छ। त्यो निवारणको लागि चाहिँ निश्चित चाहिँ मान्छेले सम्यक व्यवहार गर्नुपर्छ, सम्यक विचार गर्नुपर्छ, त्यसको बाटो चाहिँ यस्तो यस्तो छ भनेर बौद्ध दर्शनले भन्छ है। कहीँ पनि त्यसले तपाईँलाई के भन्छ भने सुखी बनाउँछु भन्दैन, खुसी बनाउँछु भन्दैन। त्यसले भन्छ खुसी के अरे यो दुःख र सुख है, खुसी निराशा सबैको दुष्चक्रबाट चाहिँ म मुक्त गर्छु भन्छ। त्यो दुइटाको फरक हेर्नु भएन। त्यस पछाडि के अरे भगवद् गीता, भगवद् गीताको कुरा गर्नुहुन्छ भने भगवद् गीता भन्छ जीवनमा मान्छेले गर्नुपर्ने जम्मै एउटा काम छ, एउटा यात्रा छ, जम्मा जम्मै, त्यो बाहेक अरू केही गर्नुको अर्थ पनि छैन, गर्न पनि हुँदैन, गर्नु पनि पर्दैन, केही पनि गर्नु पर्दैन। भगवद् गीताका अनुसार मान्छेले जीवनभरि गर्नुपर्ने एउटै मात्रै काम भनेको चाहिँ एउटा यात्रा हो, जुन अहङ्कारबाट सुरु हुन्छ, आत्मामा गएर चाहिँ सकिन्छ। भगवद् गीता भन्छ तिमी गएर आत्मामा विलीन हौ, त्यस्तो यात्रा गर जहाँनिर तिम्रो अहङ्कारको विसर्जन होस् अथवा तिमी जो अहिले तिमी छौ त्यसको विसर्जन होस्। त्यो यात्रा त तिम्रो चाहिँ केले सम्भव गराउँछ? जिन्दगीभरि त्यो यात्रा गर्ने भनेर चुप लागेर बस्ने होइन, त्यसको लागि चाहिँ निष्काम कर्म गर है। त्यो निष्काम कर्म भनेको तिमीले कुनै मोह, लोभ, क्रोध, कुनै पनि जुन चाहिँ तिम्रो यो प्रकृतिजन्य गुण छ त्यसबाट निर्देशित भएर मोहित भएर केही पनि नगर है। र तिमीले जिन्दगीमा कुनै पनि काम गर्छौ त्यो कामले यदि तिमीलाई अहङ्कारदेखि आत्मासम्म आत्मातिर धकेल्छ भने चाहिँ त्यो राम्रो काम हो, विपरीत दिशातिर धकेल्छ भने खराब काम हो। भगवद् गीताको अहिलेसम्म पढेर मैले बुझेको सार त्यो हो। अब एकचोटि कल्पना गर्नुहोस् त, life, liberty, pursuit of ह्याप्पिनेससित यता गौतम बुद्धको संसार दुःखमय छ, त्यस पछाडि भगवद् गीताको अहङ्कारदेखि आत्मासम्मको यात्रा गर है। यो दुईटाको तुलना गर्नको लागि अझै ठोस उदाहरण दियो भने तपाईँहरूलाई बल्ल सम्भव हुन्छ। म अब अलिकति त्यसको चर्चा गर्छु। त्यो भए पछाडि के हुन्छ भने त्यो गत 2.5 शताब्दीको अमेरिका अनि लगभग त्यही हाराहारीको भारत र नेपाल जस्ता देश, यिनीहरूको विकासक्रमको पनि तुलना गर्न सकिन्छ है। लाइफ भन्ने कुरालाई एकछिन नछौँ हामी है, किनभने बाँच्न पाउने अधिकार भनेको यो पृथ्वीमा जुन पनि जीवित प्राणी हुन्छ त्यसको बाँच्न पाउने अधिकार छ है। त्यसको लागि उसले बाँकी प्रजातिहरूमा निर्भर हुनुपर्छ र त्यसले गर्दा यो चक्रमा चल्छ है। यहाँ यो चक्रमा चलेको कारणले पृथ्वीमा जीवनको निरन्तर सम्भावना छ। त्यसमा अरू केही दार्शनिक कुराहरू जोड्नुपर्ने खास केही छैन सैद्धान्तिक। बाँकी रह्यो लिबर्टी र पर्सुट अफ ह्याप्पिनेस है। लिबर्टी भनेको मुक्ति है। अब हेर्नुहोस्, त्यो दुईटा चिजको प्याराडक्स बुझ्यो भने नि आजको अमेरिका पनि पुरै बुझिन्छ, आजको संसार पनि पुरै बुझिन्छ क्या है। त्यो लिबर्टी भनेको चाहिँ अमेरिकामा जो मान्छेहरूले अमेरिकी गणराज्य बनाए, जसले त्यो देश स्थापित गर्दै थिए, जसले त्यहाँको संविधान लेख्दै थिए, उनीहरूले चाहिँ लिबर्टी भनेको के भने युरोपबाट लाखौँको सङ्ख्यामा मान्छेहरू अमेरिका गएका थिए र उनीहरूले चाहिँ अमेरिकी महादेशका करोडौँको सङ्ख्यामा भएका त्यहाँका जुन आदिवासी मान्छेहरू, उनीहरूको 90देखि 95% जातीय सफाया गरेर त्यहाँ चाहिँ आफ्नो आधिपत्य स्थापित गरेर युरोपबाट एउटा गएको एउटा जनसङ्ख्या अमेरिकामा स्थापित भएको थियो है। उनीहरूको मुक्ति भनेको के थियो भने जो मान्छे युरोपबाट अमेरिकामा गए, जसको सेतो छाला थियो, जो मूलभूत रूपमा अङ्ग्रेजी बोल्थे उत्तर अमेरिकामा, दक्षिण अमेरिकामा अरू भाषाहरू पनि थिए युरोपबाट गएका, उनीहरूले चाहिँ हामी बेलायती साम्राज्यको जुवाबाट, अमेरिकाको कुरा गर्नुपर्छ चाहिँ बेलायती साम्राज्यको जुवाबाट हामी निस्केर हामी स्वतन्त्र मुक्त भएर हुनुपर्छ भन्ने उनीहरूको कुरा थियो। हेर्नुहोस् है, म तपाईँहरूलाई आजसम्म अमेरिका कसरी आयो भन्ने बताउनको लागि त्यो लिबर्टी भन्ने शब्दमा के खोट थियो म तपाईँहरूलाई देखाउँदैछु। त्यो लिबर्टीभित्र त्यो अमेरिकामा तबसम्म पनि बचे खुचेका जति चाहिँ नेटिभ अमेरिकन थिए उनीहरूको लिबर्टी थिएन। तबसम्म करोडौँको सङ्ख्यामा जुन अफ्रिकाबाट दास बनाएर अमेरिका लगिएका अश्वेत मान्छेहरू थिए उनीहरूको लिबर्टी त्यहाँ थिएन। त्यहाँ मेन are born equal भनेर लेख्यो, तर त्योभित्र चाहिँ अफ्रिकाबाट आएका अश्वेत मान्छेहरू पनि पर्दैन थिए, नेटिभ अमेरिकन पनि पर्दैन थिए, महिला त पर्ने कुरै भएन, मेन are born equal भनिसक्यो है। त्यो लिबर्टीमा समस्या के थियो है। त्यस पछाडि आयो पर्सुट अफ ह्याप्पिनेस। त्यो पर्सुट अफ ह्याप्पिनेस त त्यो दुइटै समूहको चरम शोषणमा आधारित थियो के है। किनभने खुसीको लागि सुख सुविधा चाहियो, सुख सुविधाको लागि सम्पत्ति चाहियो, सम्पत्तिको लागि जमिन र श्रम दुईटा चाहियो। जमिन कसको? आदिवासीहरूको। श्रम कसको? अफ्रिकाबाट आउने आप्रवासीहरूको। त्यो दुईटा मिलाएर चाहिँ आफू श्वेतहरूलाई चाहिँ पर्सुट अफ ह्याप्पिनेस। उनीहरू त बिचरा एउटा सफाया भएर झन्डै झन्डै सिद्धिन थालेको छ, एउटाको करोडौँ करोड मान्छेहरू चाहिँ दास भएर दिनमा 18 घन्टा श्रम गर्न बँधुवा भएर गर्न बाध्य छन्। उनीहरूको लागि त त्यो पर्सुट अफ ह्याप्पिनेस भन्ने कुरा छँदै थिएन। त्यस पछाडिका शताब्दीहरूमा अमेरिका भन्ने देशमा पुँजीवाद जसरी विकास भयो र त्यसको कच्चा पदार्थको रूपमा खास गरिकन यो कपास र उखु ती चाहिँ जसरी ठुल्ठुला प्लान्टेसनहरूबाट चले, त्यसमा अझ एउटा तेस्रो कुराको पनि मिसाउन सकिन्छ। त्यो भनेको पछिल्लो एक शताब्दीको कुरा गर्ने भने चाहिँ तिनवटा कुराको दमन गरेर त्यो सम्भव भएको थियो कि तिनीहरूको life liberty and pursuit of happiness भनेको आदिवासीहरूको एउटा भयो, अफ्रिकन अमेरिकन दोस्रो भयो, तेस्रो भनेको प्रकृति पर्यावरण। त्यो भनेको खास गरिकन पछिल्लो शताब्दीमा जतिखेर रासायनिक मल र यो के अरे यो विषादीहरू विषहरूको विकास भयो, त्यस पछाडि त्यो सिङ्गो के अरे महादेशको इकोसिस्टम ध्वस्त हुने गरिकन एक थरीको जातीय सफाइ, एक थरीको स्लेभरी हुने गरिकन त्यसको काँधमा चढेको चाहिँ एउटा आर्थिक सिस्टम बन्यो। त्यसले चाहिँ के दियो भने चाहिँ नि अमेरिकन ड्रिम दियो है। अनि त्यसले गर्दाखेरि चाहिँ संरचनागत रूपमै त्यहाँनिर त्यो देशको स्टोरीमा चाहिँ के छ भने चाहिँ त्यो दुईटा तिनवटा समूहको चाहिँ चरम शोषण, सफाया लेभलको सम्मको शोषण चाहिँ त्यहाँ आधारित छ। यो मैले किन भन्दैछु भने अमेरिका भन्ने देशले आज त्यो देशको संविधानमा जति कुरा लेखिएका छन्, जति कुरा हामी मान्छौँ, हामी चाहिँ यो चाहिँ हाम्रो अमेरिकी भ्यालु भनेर उनीहरूले भन्छन् है, त्यो सबै स्थापित गर्ने बेलामा चाहिँ हामीले ऐतिहासिक रूपमा हामी यसरी आएको है भनेर उनीहरूले कहिल्यै पनि सार्वजनिक रूपमा स्वीकारेका छैनन्। नस्वीकारे पछाडि के भयो भने आज जो बाइडन र डेमोक्रेटिक पार्टीले मूलभूत रूपमा उनीहरूले चाहिँ त्यो हिजोको कुरालाई राम्रो नभन्लान्, त्यसलाई अप्रुभ नगर्लान्, नेटिभ अमेरिकनहरूलाई चाहिँ जातीय सफाया गरेको, त्यस पछाडि दास प्रथाको, इभन त्यो दास प्रथाको लागि रिपेरेसन क्षतिपूर्ति दिनुपर्छ पनि भन्लान्। तर अमेरिकाको एउटा निर्णायक हिस्साको लागि चाहिँ के छ भने अमेरिका भनेको त्यही अमेरिका हो जसको राष्ट्रिय पक्षी चिल छ है, अनि त्यस पछाडि उसले शिकार गर्छ, हामी भनेको सर्वशक्तिमान हो। तर के को जगमा हो भन्दा त्यो दुई तिनवटा कुराको जगमा है। अब के भयो ल सुन्नुहोस् है, त्यो भए पछाडि के भयो भने अमेरिकामा आज जति पनि तपाईँ हामीले देख्दाखेरि राम्रो प्रगतिशील न्यायमूलक कुरा जति पनि देख्छौँ नि, त्यो सब कुराको 90-95% जग भनेको त्यहाँ सिभिल राइट्स मुभमेन्ट हो। 1960को दशकमा चलेको सिभिल राइट्स मुभमेन्ट, जसले चाहिँ पहिला सिभिल राइट्स ल आयो 64मा, 65मा भोटिङ राइट्स एक्ट आयो, त्यस पछाडि श्रृङ्खलाबद्ध रूपमा त्यस पछाडि त्यहाँ मेडिकेड सुरु भयो, मेडिकेयर सुरु भयो, त्यस पछाडि पछि गएर त्यो सेक्सुअल हेरासमेन्ट सम्बन्धी चाहिँ कानुनहरू बने, नजिरहरू बने, त्यो सबैको जगमा चाहिँ त्यो सिभिल राइट्स मुभमेन्ट भन्ने चलेको थियो है। त्यो सिभिल राइट्स मुभमेन्टको आइडिया के थियो तपाईँलाई थाहा छ? त्यो भनेको त्यो लिबर्टी र पर्सुट अफ ह्याप्पिनेस भनेर उनीहरूले जसरी गरेका थिए नि, त्यसको ठ्याक्कै उल्टो थियो क्या। त्यसको ठ्याक्कै उल्टो पूर्वीय दर्शनमा आधारित भएर महात्मा गान्धीले भारत देशलाई स्वतन्त्र बनाउनको लागि जुन अहिंसात्मक सङ्घर्षको चाहिँ एउटा के अरे विधि विकास गरेका थिए, त्यसमा टेकेर है, अनि त्यस पछाडि त्यसरी सिभिल राइट्स मुभमेन्ट भएको थियो। अब एकचोटि इन्डियन सबकन्टिनेन्ट भारत नेपालमा आउनुभन्दा अगाडि एउटा प्रसङ्ग, एउटा माइलस्टोनको म तपाईँलाई चर्चा गरेर सुनाउँछु है। मैले पहिला पनि भनेको छु, जुन हाम्रो आधुनिक राष्ट्र राज्य, हाम्रो आधुनिक सभ्यताको स्थापनामा दुईटा एकदम महत्त्वपूर्ण भूमिका भएका के अरे दुईटा 18औँ शताब्दीमा भएको भनेको अमेरिकी क्रान्ति र फ्रान्सेली क्रान्ति भए। त्यस पछाडि 20औँ शताब्दी सुरु भए पछाडि भएको अर्को दुईटा महत्त्वपूर्ण घटनाक्रमहरू छन्, त्यो हामीले बिर्सनु हुँदैन। त्यो भनेको एउटा सिरिज त्यसको भनेको बोल्सेविक क्रान्ति र चिनिया क्रान्ति भयो, त्यसलाई म आज छुन्न, कुनै अर्को विषयमा चर्चा गरौँला। अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ त्यो जुन एउटा लजिकल डेभलपमेन्ट जस्तो भनौँ, जुन त्यो अमेरिका जसरी बन्यो त्यसको अर्को भनेको चाहिँ के अरे नाजी रिभोल्युसन भनौँ न, नाजीवादी क्रान्ति भनौँ जर्मनीको, ल नाजी जर्मनीको स्थापना है। जसरी अमेरिका बन्ने बेलामा उनीहरूले चाहिँ दुईटा जनसङ्ख्या, दुई किसिमको जनसङ्ख्यालाई चाहिँ आफ्नो लिबर्टी र पर्सुट अफ ह्याप्पिनेसको हतियार बनाएका थिए, त्यस्तै जस्तो त्यसलाई अझ एक स्टेप अगाडि बढाएर चाहिँ अमेरिकामा जुन त्यो आदिवासीहरूको एकदम त्यो जातीय सफाइ भयो भने नि मैले त्यसको एकदमै ठुलो हिस्सा चाहिँ मान्छेले बन्दुक हानेर मारेको थिएन कि, युरोपेलीहरूले बन्दुक हानेर मार्न सम्भव पनि थिएन, त्यति ठुलो सङ्ख्यामा, त्यस्तो डिस्प्रोपोर्सनेटली ठुलो जनसङ्ख्या थियो अमेरिकामा। तर उनीहरूले चाहिँ युरोपबाट सङ्क्रामक रोगहरू, उनीहरूबाट गएको सङ्क्रामक रोगहरू लाएर त्यो फैलिएर चाहिँ त्यहाँको जनसङ्ख्या नाश भएको थियो है। अनि त्यस पछाडि दमन पनि गरेका थिए। त्यस पछाडि अफ्रिकी अमेरिकीहरूमाथिको दमनको त त्यो सरासर मान्छेले गरेकै दमन हो, त्यसको लागि कुनै रोग जस्तो कुरा पनि थिएन। हिटलरले के गर्यो भने चाहिँ एउटा रेसले अर्को रेसलाई गर्ने जुन दमन हो नि, त्यसलाई चाहिँ एक्सटर्मिनेसनको लेभलमा लग्यो है। एउटा एक किसिमको मान्छेहरूलाई, एक किसिमको नस्ल हुने मान्छेहरूलाई चाहिँ म मेटाइ नै दिन्छु भनेर 60 लाख यहुदीहरूको हत्या गर्यो हिटलरले है। र कतै न कतै त्यसको आधारभूत आइडिया चाहिँ के हो भने एक थरीको मान्छेहरूले चाहिँ अर्को थरीको मान्छेहरूलाई माध्यम बनाएर त्यस पछाडि सुप्रिमेसी गर्न सक्छ, आफू माथि पुग्न सक्छ, अथवा एक किसिमको मान्छेहरूले चाहिँ अर्को किसिमको मान्छेहरूलाई प्रगति गर्नबाट रोकिराखेको हुन्छ, त्यसो हुँदा तिनीहरूलाई चाहिँ सिद्धाउनुपर्छ भन्ने नयाँ कुरा चाहिँ हिटलरले ल्याएर 20औं शताब्दीमा थप्यो है। सबै कुरा मैले तपाईँलाई किन भन्दैछु भने आजको अमेरिकामा र संसारको थुप्रै देशहरूमा, युरोपको लगभग हरेक जसो देशमा जति पनि उग्र दक्षिणपन्थी पार्टी छन् ती सबैको जीवन दर्शन भनेको लगभग डोनाल्ड ट्रम्पको रिपब्लिकन पार्टीको जस्तो अहिले अमेरिकामा जुन छ, जसरी उसले फाँसीवाद अभ्यास गरिरहेछ लगभग त्यही हो उनीहरूको। त्यस्ता खालका पार्टीहरू संसारका अरू भागहरूमा पनि एकदमै धेरै छन्। त्यसले गर्दा हाम्रो समयको सबैभन्दा जल्दो बल्दो प्रश्न त्यो हो र यदि तपाईँ हामीले मौका छँदै यसरी यसमा बहस विमर्श गर्न र त्यसको प्रतिवाद गर्न सकेनौँ भने तपाईँ हामी पनि स्लिप वाकिङ भन्छ नि, निद्रा निद्रामा हिँडेको जस्तो, जसरी अमेरिका चाहिँ त्यो फाँसीवादको ट्र्यापमा पर्यो त्यसै गरिकन तपाईँ हामी पनि पर्न सक्छौँ है। अब त्यसले चाहिँ अब हाम्रो पूर्वमा पनि, एसियामा पनि, दक्षिण एसियामा पनि, नेपाल र भारतमा पनि त्यो नाजीवादी किसिमको विभेदकारी त्यस खालको चाहिँ जुन जीवन दर्शन हो, विचार हो, त्यसले कसरी ठाउँ पायो भन्ने देखाउनको लागि चाहिँ अब हामी अलिकति भारत जानैपर्छ, किनभने विचारको ठाउँमा चाहिँ नेपालमा भन्दा भारतमा एकदमै धेरै काम भएको छ यसमा। म तपाईँहरूलाई एउटा श्लोक पहिला पनि भनेको हो, त्यो श्लोक म यहाँ राखेर आज व्याख्या गर्छु किन चाहिँ अमेरिकामा भएको कुरा हाम्रो लागि पनि यति धेरै महत्त्वपूर्ण भयो भनेर है। मैले अहिले यहाँ हेर्दैछु हिन्दुत्व, who is a Hindu, Hindu को भन्ने एउटा किताब छ। यो भिडी सावरकर भन्ने मान्छेले लेखेका हुन्, विनायक दामोदर सावरकर भन्ने। यी चाहिँ भारतको हिन्दुत्वका एकदमै हिन्दुत्व जुन विचारधारा हो त्यसको सबैभन्दा प्रभावशाली अथवा त्यसको चाहिँ प्रवर्तक भने पनि हुन्छ, त्यो दुईजना मध्ये एकजना हुन्। एकजना एमएस गोलवालकर भन्ने एकजना छन्, अनि त्यसपछि भिडी सावरकर भनेको अर्का यी दुईजना हुन् है। अझै यो आइडियाको हिसाबले चाहिँ गोलवालकर भन्दा नि यो किताबहरू लेख्ने उ गर्ने यो आइडियालाई प्रोपागेट गर्ने हिसाबले चाहिँ यिनको अझ ठुलो प्रभाव छ है। ल सुन्नुहोस् है, उनले एउटा संस्कृतमा श्लोक लगाएर उनको किताबको पहिलो कि दोस्रो पेज हो, त्यसमा यो चिज छ। म तपाईँलाई स्क्रिनमा पनि राख्छु, पढेर सुनाउँछु, यो धेरै महत्त्वपूर्ण छ है। त्यो श्लोक छ, आसिन्धु सिन्धु पर्यन्ता यस्य भारत भूमिका पितृभू पुण्य भूमिश्चैव सवै हिन्दू रीति स्मृतः। यो श्लोक झट्ट हेर्दाखेरि चाहिँ एकदम वेदबाट ल्याएर आएको एकदम राम्रो मुक्तिको बाटो देखाउने संस्कृतको श्लोक हो जस्तो लाग्छ हेर्दाखेरि। त्यसको अर्थ उनीहरूले त्यहीँ मुनि राखेको अङ्ग्रेजीमा, a Hindu means a person who regards this land of Bharatvarsha from the Indus to the seas as his fatherland as well as his holy land, that is the cradle of land of his religion. Hindu त्यो हो जसले यता सिन्धु नदीदेखि यता समुद्रसम्मलाई आफ्नो पितृभूमि र पुण्यभूमि मान्छ। यति चाहिँ हिन्दू हो, अरू चाहिँ हिन्दू होइन। हिन्दुत्वको परिभाषा भिडी सावरकरले त्यसरी गरे है। त्यस पछाडि त्यो बाहेक अरू के भयो? गैर हिन्दू भयो। भारत के हो? हिन्दू राष्ट्र। कसको राष्ट्र? हिन्दूहरूको। बाँकीको यसमा अधिकार छ कि छैन? छैन। भए पनि के छ? दोस्रो दर्जाको छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दा त्यसलाई उनले यो प्रक्रियालाई लजिकल कन्क्लुजनमा पुर्याउँदै भिडी सावरकरले कुन बिन्दुसम्म पुर्याए, यहाँबाट सुरु गरे। अनि उनले के भनेपछि गर भने चाहिँ जर्मनीले आफ्नो यहुदी समस्यालाई जसरी हल गर्यो, भारतले पनि आफ्नो मुस्लिम समस्यालाई त्यसै गरी हल गर्नुपर्छ भन्ने ठाउँमा भिडी सावरकर यहाँबाट सुरु गरेर पुगे। अब एकचोटि हेर्नुहोस् त, कहाँको संसार दुःखमय छ, दुःखका कारण छन्, दुःखको निवारण गर्न सम्भव छ भनेर एउटा मान्छे के चेतना भएको मान्छे, यो वा त्यो कोही पनि नभनिकन एउटा चेतना भएको मान्छेलाई एड्रेस गरेर कहाँ बौद्ध दर्शनले भन्यो, कहाँ वेदान्त र हाम्रो भगवद् गीताले चाहिँ तिमी अहङ्कारदेखि आत्मासम्म यात्रा गर, अरू केही पनि नगर क्या, तिमी जिन्दगीभरमा त्यसको लागि जुन निष्काम कर्म गर्नुपर्छ भने त्यो गर, बाँकी चाहिँ तिमीले केही पनि नगर भनेर भनेको छ। जहाँ कुनै पनि विभाजन यहाँदेखि त्यहाँसम्म, यो भित्र यो बाहिर, यो सानो यो ठुलो भन्ने काहीँ केही पनि छैन, त्यस्तो भारतमा आधुनिक भारतलाई पुरा निर्देशित गर्ने गरिकन आजको भारतको चाहिँ ब्रह्मवाक्य अमेरिकामा ऊ भनेको जस्तो के अरे liberty, life liberty and pursuit of happiness भने जस्तो भिडी सावरकरको वाक्य अनुसार अहिलेको भारत चलिरहेको छ नि त, संविधानमा जेसुकै लेखेको भए पनि। त्यो ठाउँमा ल हेर्नुहोस् त, कहाँको बौद्ध दर्शन, कहाँको भगवद् गीता, कहाँको हिटलरबाट इन्सपायर भएको कोट, यो त सिधा सिधा हिटलरको जस्तो भाषा छैन। श्वेत हुनु पर्यो, जर्मन नस्लको, जर्मन मूलको हुनु पर्यो, जर्मन भाषा बोल्ने हुनु पर्यो, के अरे आर्यन रेसको हुनु पर्यो, त्यो चाहिँ सर्वश्रेष्ठ रेस हो है। त्यसो हुँदा त्यो सर्वश्रेष्ठ हुनबाट त्यसलाई रोक्ने यहुदीहरूलाई चाहिँ एक्सटर्मिनेट गरौँ भनेर हिटलरले लागेको होइन। ल हेर्नुहोस् त यहाँ त्यो हिटलरकोसित कति मिल्छ। सिन्धु नदीदेखि समुद्रसम्म जसको जन्मभूमि हो, जसको पितृभूमि हो, ऊ मात्रै हिन्दू हो, अरू होइन। हेर्नुहोस् त त्यो क्याटेगोरीभन्दा बाहिरको त्यो कस्तो डिभिजन, कस्तो नस्लीय हिसाबले चाहिँ विभाजन गरे, अनि त्यस पछाडि चाहिँ एउटा नस्लले अर्कोलाई सिद्धाउनु पर्छ भन्ने सम्म पुऱ्याए। अब बुझ्नुभयो है, जसरी अमेरिकामा लाइफ, लिबर्टी र पर्स्युट अफ ह्याप्पिनेस भनेको कारणले तिनवटा कुराको नाश भयो भनेर मैले भने नि। आदिवासी जनसङ्ख्या 90-95% नाश गरे, अफ्रिकन अमेरिकन त्यत्रो करोडौँलाई चाहिँ शताब्दीौँसम्म दास बनाए, त्यसको प्रभाव आजसम्म छ अमेरिकामा। अफ्रिकन अमेरिकनहरू अहिले जुन अवस्थामा छन् त्यसको लागि त्यो दास प्रथा चाहिँ को एकदम निर्णायक भूमिका छ है। अनि त्यस पछाडि प्रकृतिमाथि उनीहरूले विकासको जस्तो मोडल विकास गरे, पर्स्युट अफ ह्याप्पिनेसलाई सुख चाहियो, सुविधा चाहियो, सुविधाको लागि रुख काट्न पर्यो, जमिन खन्न पर्यो, तेल निकाल्न पर्यो, तेल बाल्नु पर्यो, प्लास्टिक बनाउनु पर्यो, प्लास्टिक जताततै छेरल्नु पर्यो, धेरै खानु पर्यो, मासु खानु पर्यो, त्यसको लागि भटमास चाहियो, भटमासको लागि रासायनिक मल चाहियो, विषादी चाहियो। बाँकी पुरा पृथ्वीमा चाहिँ अब के अरे इकोलोजिकल कोल्याप्स हुने गरिकन सिङ्गो मान्छे जातिकै असभ्यता सङ्कटमा पुग्ने बेलासम्म चाहिँ उपभोग गर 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 भन्ने जीवन दर्शन होइन त्यो, पर्स्युट अफ ह्याप्पिनेसबाट आएको होइन। ल हेर्नुहोस् त, उहाँ त्यसरी आयो। यहाँ भिडी सावरकरले हिन्दू भनेको यतिदेखि यतिसम्म हो, हाम्रो जमिन भनेको हिन्दूको मात्रै जमिन हो, बाँकीलाई चाहिँ हिटलरले 60 लाख यहुदी मारेको जस्तो मार भनेर भिडी सावरकरले भनेर होइन आज भारतमा अखलाकलाई हत्या गरेको त्यही भएर होइन, मोहम्मद इसाकलाई त्यही भएर होइन, पहलु खानलाई त्यही गरेर मारेका होइनन्, जुनैद खानलाई त्यही भएर भिडले चाहिँ जम्मा भएर चक्कुले हानी हानी मारेको होइन। हेर्नुहोस् त त्यो आइडियाको। र तपाईँ हाम्रो अहिलेको साझा सङ्कट के भयो भने कस्तो कस्तो चाहिँ के अरे दुर्भाग्यपूर्ण अवस्था हो के। गौतम बुद्धको के अरे जन्मेको ठाउँ नेपाल, ज्ञान पाएको ठाउँ भारत, त्यस्तो मुक्तिदायी दर्शन छ। ल त्यो दुःखबाट निस्किने चाहिँ मान्छेले त्यसलाई अवलम्बन गर्यो भने दुःख सुख दुवैको चक्रबाट निस्किन सक्ने दर्शन चाहिँ दिएर गौतम बुद्ध जानुभयो। भगवद् गीता, महाभारत, के अरे सिङ्गो वेदान्त जसले लेखेर तयार पारेर गए, उनीहरूले त्यस्तो मुक्तिको राजमार्ग कम्पास भनौँ त्यस्तो देखाएर चाहिँ उनीहरू गए। यो देशमा आज हिटलरको कुरा हाबी छ, यो उपमहाद्वीपमा भनौँ न, भारतवर्षमा भनौँ। त्यसो हुनाले अमेरिकामा जुन अहिले फाँसीवादको अभ्यास भइरहेको छ त्यो त्यहाँ मात्रै सीमित हुन गइरहेको छैन। त्योसित लड्ने हो भने चाहिँ त्यहाँ आज दैनिक रूपमा के भएको छ भन्नेबाट धेरै माथि उठेर चाहिँ त्यो विचारहरू कहाँबाट कसरी उत्सर्जन भएका हुन्, कसरी संसारभरि फैलिएका हुन् र त्यसलाई काउन्टर गर्ने चाहिँ फिलोसफी के हुनसक्छ, त्यसमा काम नगरेसम्म चाहिँ यो फाँसीवादको जुन विश्वव्यापी उभार छ त्यसबाट बाहिर आउन सम्भव छैन। त्यसको लागि तपाईँ हामी सबैले पनि सबैभन्दा पहिला चाहिँ बुझेर बोध गरेर मात्रै अगाडि बढ्नुपर्छ। धन्यवाद। नमस्ते।